सबैजनालाई जय मसीह। म हुँ दिदी अमृता। आजको कथाको शीर्षक रहेको छ बेथस्दाको जल-कुण्डमा चङ्गाई र याद गर्ने पद चाहिँ एफिसी अध्याय 2 को 8 पद रहेको छ। यस पदले भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, यो त परमेश्वरको वरदान हो। आजको कथाको सन्देश रहेको छ, येशूले हाम्रा आवश्यकताहरू देख्नुहुन्छ र हामीलाई मद्दत गर्नुहुन्छ। के तिमीहरूले कहिले आफूले चाहेको कुराको लागि एकदमै लामो समय पर्खनु परेको छ? सायद तिमीहरूले नयाँ खेलौना वा घडी चाहेको थियो होला, वा सायद हुन सक्छ तिमीहरू लामो समयसम्म बिरामी परेको थियो र चाँडै निको हुन चाहेको थियो होला। आज हाम्रो कथामा भएको मानिसलाई पनि थाहा थियो कि आफूले एकदमै चाहेको कुराको लागि प्रतीक्षा गर्नु भनेको के हो भनेर। येशू एउटा चाडमा भाग लिन यरूशलेममा जानुभयो। यरूशलेममा 5वटा दलान भएको बेथस्दा नामक एउटा जलकुण्ड थियो। त्यो यस्तो ठाउँ थियो जुन शान्तमय अनि हरियो बोट बिरुवा र रङ्गी चङ्गी फुलले घेरिएको हुनुपर्थ्यो। तर त्यसो नभएर त्यो ठाउँ रोग र पीडाले भरिएको ठाउँ हुन पुग्यो। जलकुण्डको चारैतिर रोगी बिरामीहरू सङ्घर्ष गरिरहेका हुन्थे। यत्तिकैमा त्यहाँ येशू पुग्नुभयो र कति धेरै मानिसहरू भन्दै टक्क अडिनुभयो। उहाँले चारैतिर हेर्नुभयो र त्यहाँ अन्धा, बहिरा, अपाङ्गहरू र साथै पेटको समस्या र छाला सम्बन्धी रोग भएका थुप्रै बिरामीहरूलाई देख्नुभयो। कोही कोही भने त मानसिक सन्तुलनको समस्याबाट पनि पीडित थिए। वृद्ध, केटाकेटी, जवान र अधवैँसे जस्ता सबै बिरामीहरूप्रति येशूको हृदय सान्त्वनाले भरियो। त्यहाँ भएका सबै बिरामीहरू कुनै चमत्कारको आशामा थिए। बिरामीहरू जलकुण्डको पानी छचल्किन्छ कि भनेर पर्खिरहेका थिए, किनकि त्यहाँ धेरैले विश्वास गर्थे कि परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिनुहुन्छ र पानी छचल्किएपछि जो व्यक्ति पहिला पानीभित्र पस्छ जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्छ। येशूलाई थाहा थियो यो कुरा सत्य होइन भनेर, यो झुटो आशा वा अन्धविश्वास हो भनेर। तरै पनि मानिसहरू भने पर्खँदै जलकुण्डतिर एकटक लाएर हेरिरहेका थिए। अनि जब जलकुण्ड छचल्किन्थ्यो, ती उपचारको लागि आतुर बिरामीहरू अघि बढ्दै गर्दा साना वा कमजोर बिरामीहरूलाई कुल्चिन पुग्थे। येशू भने ती सबै बिरामीहरूको भिडलाई हेर्दै उनीहरूप्रति दयाले भरिनुभयो। उहाँले ती सबै बिरामीहरूलाई निको पार्न चाहनुहुन्थ्यो र उहाँलाई यो पनि थाहा थियो कि यदि उहाँले ती बिरामीहरूलाई निको पार्नुभयो भने केही यहुदी अगुवाहरू उहाँसँग रिसाउने थिए भनेर। के तिमीहरूलाई थाहा छ उनीहरू किन रिसाउने थिए? किनभने त्यो विश्राम दिन थियो। तिनीहरूले उहाँलाई मार्न खोजिरहेका थिए, तर उहाँको मृत्युको समय भने आएको थिएन। पृथ्वीमा उहाँको काम पूरा भएको थिएन। येशूले प्रत्येक व्यक्तिको नाउँ र उनीहरूको पीडा रोगहरू जान्नुहुन्थ्यो। यत्तिकैमा उहाँले विशेष गरी 38 वर्षदेखि अपाङ्ग भएका एकजना बिरामीतर्फ आफ्नो ध्यान केन्द्रित गर्नुभयो। येशूलाई थाहा थियो कि त्यो बिरामी दुखित थियो, ऊ एक्लो थियो र आफू परमेश्वरको कृपाको योग्य छैन भन्ने ठान्दथ्यो। येशूले चुपचाप उसको छेउमा घुँडा टेकेर उसको अनुहार हेर्दै नम्रतापूर्वक उसलाई प्रश्न गर्नुभयो, के तिमी निको हुन चाहन्छौ? त्यसपछि त्यस बिरामी मानिसको हृदयमा आशा जाग्न थाल्यो। साँच्चै ऊ निको हुन चाहन्थ्यो। के कुनै बिरामी निको हुन चाहँदैन र? येशू को हुनुहुन्छ भनेर त्यस बिरामीलाई थाहै थिएन। येशूले उसलाई निको पार्न सक्नुहुन्छ भनेर पनि उसलाई थाहै थिएन। उसको विश्वास यस्तो थियो कि एकपल्ट जलकुण्डको पानीभित्र छिर्न पाए आफू निको हुने थिए भनेर। त्यसैले उसले येशूलाई यस्तो जवाफ दियो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यस मानिसलाई उहाँमा विश्वास गर्न आग्रह गर्नु भएन। उहाँले त्यो मानिसलाई आफू को हुनुहुन्छ भनेर पनि बताउनु भएन, किनकि उहाँ जान्नुहुन्थ्यो त्यो मानिसले आफूलाई परमेश्वरको प्रेमको योग्य महसुस गरेको छैन भनेर। तर येशू त्यस मानिसमाथि आफ्नो अनुग्रह खन्याउन चाहनुहुन्थ्यो। खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। त्यो मानिसले अलिकति पनि नहिचकिचाई येशूको आज्ञा पालन गर्यो। त्यसपछि वर्षौंदेखि उसका नचलेका स्नायु र मांसपेशीहरू चल्न थाले। ऊ अब ऊ निको भएर उफ्रिन थाल्यो अनि आफ्नो ओछ्यान बोकी ऊ त्यहाँबाट हिँडिहाल्यो। त्यसपछि उसले आफूलाई निको पार्नुहुनेलाई चारैतिर हेर्न थाल्यो, तर येशू भने भिडबाट निस्किसक्नु भएको थियो। पछि येशूले त्यस मानिसलाई फेरि मन्दिरमा भेट्नुभयो अनि त्यो मानिस असाध्यै खुसी भयो अनि येशूले उसलाई निको पार्नु भएको सुसमाचार सबैलाई बतायो। त्यस दिन येशूले एउटा रोगी मानिसको शरीरलाई निको पार्नुभयो। येशूले उसलाई निको पार्नु भएको कारणले ऊ परमेश्वर कहाँ फर्कियो। त्यसै गरी येशूले प्रेमसाथ हामीलाई पनि यसो भन्नुहुन्छ, के तिमीहरू निको हुन चाहन्छौ? हामी शरीर र आत्मामा स्वस्थ भएको उहाँ चाहनुहुन्छ। उहाँ हामीमाथि पनि आफ्नो अनुग्रह खन्याउन चाहनुहुन्छ। के तिमीहरू पनि येशूलाई आफ्नो मुक्तिदाता भनी स्वीकार्छौ त?